नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। स्थिति अत्यन्तै नाजुक देखिएको छ। शिक्षा मन्त्रीले शिक्षकहरूको आन्दोलन चलिरहँदा राजीनामा दिएकी छिन्। यो राजीनामालाई विविध अर्थबाट हेरिएको छ। कतिपयले सरकारको असहयोगका कारण, प्रधानमन्त्रीका असहयोगका कारण उनले राजीनामा दिएको भनिएको छ। वास्तविकता के हो त्यो ठ्याक्कै थाहा छैन। शिक्षा मन्त्रीले राजीनामा दिनु, शिक्षकहरू सडकमा आउनु, चिकित्सकहरू सडकमा आउनु, सहकारी पीडित सडकमा आउनु, यो त छँदैछ। त्योभन्दा अझै अर्को खतरनाक कुरो राज संस्था चाहिन्छ भन्नेहरू सडकमा आएर यो गणतन्त्रका विरुद्ध जुन बिगुल फुकेका छन्, अब सरकारले थेग्न सक्ला या नसक्ला। यही आन्दोलन चर्किरहेका बेला नेपाली काङ्ग्रेसका सभापति जो पूर्व प्रधानमन्त्री समेत हुन् र उनी वेटिङ प्राइम मिनिस्टरको रूपमा चिनिन्छन्, उनी थाइल्यान्ड गएका छन्, त्यो पनि सपरिवार। परराष्ट्र मन्त्री आर्जु देउवासहित छोरा बुहारी लिएर उनी थाइल्यान्ड किन गए? रोचक ढङ्गले हेरिएको छ, रहस्यमय ढङ्गले हेरिएको छ, अर्थपूर्ण तरिकाले हेरिएको छ। राजा ज्ञानेन्द्रले राप्रपाका 5जना नेताहरूलाई निर्मल निवासमा लन्च मिटिङसहित भेटिसकेपछि राप्रपाको आन्दोलनले उग्र रूप लिएला भनेर मान्छेहरूले अपेक्षा गरेका थिए। मान्छेहरूको भिड बढ्ला, मान्छेहरूको उपस्थिति वात्तै बढ्ला भनेको राप्रपाको आन्दोलन लाजमर्दो अवस्थामा देखियो। अब राज संस्था पुनर्स्थापित हुन सम्भव छ या छैन? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर वरिष्ठ पत्रकार विश्लेषक सूर्य नेपालसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
चौतर्फी आन्दोलन छ, प्रधानमन्त्री घेराबन्दीमा छन्, एकातिर व्यवस्था परिवर्तन गर्नुपर्छ, गणतन्त्र फाल्नुपर्छ, यी नेताहरूलाई लखेट्नुपर्छ भन्नेहरू आन्दोलित छन्, जुन तपाईँहरू त्यसको जिम्मेवारीका साथ अगाडि बढ्नु भएको छ। अर्कोतिर व्यवस्थाको कुरो छैन, त्यहाँ शिक्षकका माग पुरा हुनु पर्यो, कर्मचारीका माग पुरा हुनु पर्यो, चिकित्सकका माग पुरा हुनु पर्यो, सहकारी पीडितका माग पुरा हुनु पर्यो भनेर अर्को शक्ति पनि आन्दोलनमा छ। चौतर्फी घेराबन्दीमा छन् केपी ओली। के देख्नुहुन्छ अवस्था, मुलुकको राजनीतिक अवस्था, सरकारको भाग्य भविष्य? मैले यहाँबाट सुरुवात गरेँ।
अब यहाँ वर्तमान अवस्था के देखियो भन्नुहुन्छ भन्दा हिजोको जनमतका आधारमा अहिलेका वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओली आफ्ना विश्लेषणहरू राज्य सञ्चालन गर्ने हिसाब किताबमा हिँडेको अनुभूति हुन्छ। तर जनमत समय समयमा चेन्ज भइरहन्छ। आजको जनमत यसरी तैरिएको छ के त भन्दा गणतान्त्रिक पक्षधर र तपाईँको गणतन्त्रलाई गलत्याएर जाने मतलब संवैधानिक राजतन्त्र, वैदिक सनातन हिन्दू अधिराज्य स्थापित गर्ने एउटा तत्त्व, दुईटा शक्ति बिचको अहिले टकराव भएको स्थिति हो। किन भन्दा जनमत त्यसरी तैरिएर गयो। त्यो तैर्याउने काम अरू कसैले गरेको होइन, यिनी दलका नेताहरूले, जसलाई दलका नेतालाई हाम्रो भाग्य र भविष्य निर्माण गर्ने एउटा शक्तिको रूपमा नेपाली जनताले हिजो जिम्मा दिएका थिए। तर नेपाली जनताको भाग्य र भविष्यलाई मध्यनजर होइन, उनीहरूको सन्तान र आफूलाई मात्रै चाहिँ सुरक्षित गर्ने बाटो मतलब के त निर्माण गरेको चाहिँ गणतान्त्रिक पक्षधरहरूले गर्दा आज के त भन्दाखेरि हिजो हामी गलत वेमा गएछौँ, गलत दिशामा गएछौँ, हिजोको निर्णय हाम्रो गलत भयो भनेर जनमत वात्तै चाहिँ परिवर्तन भएर राजाको पक्षमा अहिले गएर ठोकिएको स्थिति हो। र आज तपाईँको घर घरमा, चुला चुलामा, तपाईँको हरेक चाहिँ टोल टोलमा, चियाका दोकानमा यो परिवर्तन व्यवस्था परिवर्तन हुनुपर्छ, यो राजा नै ल्याउनुपर्छ। किन भन्दाखेरि मियो बिहारको दाइँ भयो, मुलुकलाई चाहिँ अभिभावक बिहारको चाहिँ घर भयो र यहाँ लुटेराहरूले यो मुलुकलाई तहसनहस गरे, यी आदि इत्यादि मात्रै बहस भएको हामी पाउँछौँ। र यसो चाहिँ पूर्वदेखि पश्चिम महाकालीसम्म हिँड्दा, मेचीदेखि महाकालीसम्म हिँड्दा मानिसको जनमत त्यसरी तैरिएको अहिलेको वर्तमान अवस्था हो। र यसै मेसोमा के त भन्दाखेरि 2028 सालमा राजा नयाँ शिक्षा योजना लागू हुँदा बनेको ऐनबाट चाहिँ शिक्षा तपाईँको सरकारी स्कुलहरू मतलब टिचरहरू चाहिँ मतलब के त भने नियुक्ति हुने आदि इत्यादि थियो। त्यो ऐनलाई परिमार्जन गरेर चाहिँ मतलब लाने कुरा आश्वासन मात्रै दिएको हुँदा र ऐनलाई चाहिँ मतलब के त भने नयाँ नयाँ चाहिँ ऐन स्थापना गर्न नसकेको वर्तमान परिस्थितिले गर्दा पनि शिक्षा ऐन ल्याउनुपर्छ भन्ने मान्यता आधारमा अहिले चाहिँ शिक्षक आन्दोलनमा छन्। 20 दिन जुन चाहिँ 20-21 दिन भइसक्यो, सडकमा चाहिँ उनीहरूको आफ्नो डान्स छ, सडकमा आफ्नो चाहिँ मतलब के त भन्दाखेरि त्यहाँ सडक तताइरहेका छन्। तर प्रधानमन्त्री हल्का रूपमा हेरेर के भन्नुहुन्छ, प्रतिक्रिया दिँदा के दिनुहुन्छ भन्दा अब सडकमा आएर चाहिँ मास्टरहरूले त्यहाँ जादु देखाएर त्यहाँ चाहिँ मतलब डिस्को डान्स गरेर ऐन परिवर्तन होइन, ऐन परिवर्तन त वार्ताबाट हुन्छ, वार्ता गर्ने तयारीमै हुनुहुन्न। त्यो तयारीमै नहुने भएको हुँदाखेरि तपाईँको विद्या अधिकारी जो शिक्षा मन्त्री विद्या भट्टराई जो शिक्षा मन्त्री थिइन् उनले राजीनामा दिन बाध्य हुनु पर्यो।
विद्या भट्टराई
किन भन्दा सम्बोधन गर्नुपर्ने टिचरहरूको मागलाई केही तलमाथि गएर सम्बोधन गर्नुपर्ने कुरालाई नै नकारेर प्रधानमन्त्री खड्गप्रसाद ओलीले त्यसलाई तिरस्कार गरेर अगाडि बढेको भन्ने भएको हुँदा सभामुख र प्रधानमन्त्रीको मुख मिलेर विद्या चाहिँ मतलब तपाईँको शिक्षा मन्त्रीलाई
सभामुख र प्रधानमन्त्री मिल्दा विद्या भट्टराई आउट भए।
आउट भएकी हुन् भन्ने कुरा चाहिँ प्रष्ट उनकै आफ्नै मन्तव्यबाट देखिन्छ। र अहिले यसो हेर्दा आउँदी हिजोदेखिको मेसो हेर्दा खड्गप्रसाद ओली र देवराज घिमिरे महाकाली सन्धिबाट चाहिँ मलाई यिनीहरूको चाहिँ गुठ एक भएर यिनीहरू सालनाल एक भएका व्यक्ति हुन् भनेर चाहिँ आकलन गर्न सकिन्छ र त्यही मेसोमा उनी सभामुख भए भन्ने कुरा पनि दुनियाँका नजरमा छिपेको छैन। त्यसैले गर्दा आउँदी आज हरेक ठाउँ आन्दोलित छ, हरेक नागरिक आन्दोलित छ। को चाहिँ मतलब वृद्ध, को नागरिक, को युवा, कुन चाहिँ मतलब तपाईँको वयस्क, को कर्मचारी, को शिक्षक, को चाहिँ मतलब तपाईँको स्वास्थ्यकर्मी, यी सबै आन्दोलित किन छन् भन्दा यो मुलुक लुटेरालाई हामीले जिम्मा दिएछौँ। यो मुलुकलाई चाहिँ मतलब एकदमै सही तपाईँको निर्णय निकास दिन नसक्ने यी चाहिँ मतलब के त भने लुटेराहरूको जमातहरूलाई हामीले चाहिँ मुलुक जिम्मा दिएछौँ। त्यसैले गर्दा हाम्रो भाग्य र भविष्य छिन्ने भए यिनीहरूले भनेर सबै मानिसहरूमा चाहिँ भित्रभित्रै भुसको आगोको रूपमा आन्दोलित भएको अहिलेको वर्तमान परिस्थिति हो र हामीले हिजो गरेको भुललाई करेक्सन गरेर जानुपर्छ भन्नेमा आम नागरिक गएको भन्छ छन्।
तर आन्दोलित छन्, यहाँहरू चाहिँ व्यवस्था विरोधी आन्दोलनमा हुनुहुन्छ। व्यवस्थै परिवर्तन गर्नुपर्छ, राज संस्था पुनर्स्थापित गर्नुपर्छ, गणतन्त्र असफल भइसक्यो भन्नेमा हुनुहुन्छ। तर शिक्षक, चिकित्सक, अरू अरू जति सडकमा आन्दोलित छन् उनीहरू यसो भन्दैनन्।
होइन, यस्तो नि त, यो के त भन्दा उनीहरूले चाहिँ त्यो पाटोमा आइसकेको अनुभूति हुन्छ। किन भन्दाखेरि शिक्षा ऐन परिमार्जन गर्ने बित्तिकै यिनीहरूले त के त भन्दा ललिपप दिएर खाने मात्रै यिनीहरूको मान्यता हो। जस्तो युएसएआइडीले तपाईँको दिएको चाहिँ रकमान्तर हुने हो शिक्षामा, हिजोदेखि युएसएआइडी ब्लक भएको अहिलेको अवस्था हो। यिनीहरूले चाहिँ मतलब अब तपाईँको ऐन बनाउँदा आउँदै शिक्षकको माग अनुसार कसरी ऐन बनाउने, यिनीहरू अप्ठ्यारोमा परेको अहिलेको परिस्थिति हो। किनभने हिजोदेखि शिक्षकलाई ढाँटेर तपाईँको अहिलेसम्म आएको स्थिति छ। त्यसैले गर्दा म के भन्छु भन्दा यिनीहरूको मालिकहरूले नि जुन जुन तपाईँको के त भने खुराक दिएर यो मुलुकलाई गणतन्त्रको स्थापना गराएका थिए, ती मालिकहरूबाटै यिनीहरूको मुहान सुकेको अहिलेको वर्तमान परिस्थिति हो। र शिक्षा ऐनलाई परिमार्जन गरेर अगाडि शिक्षकको माग अनुसार जाने अवस्था पनि यिनीहरू छैनन्, जान सक्ने परिस्थिति सक्ने अवस्था छैन।
त्यो सम्भव पनि देखिँदैन के।
शिक्षकहरू पनि के त भन्दाखेरि यही मौकामा यिनीहरूलाई गलाउन सकेन भने आफ्नो रोजीरोटी छिन्ने, अर्थात् भाग्य भविष्य नै आफ्नो खतम हुने, हिजो हामीलाई दिएको आश्वासनबाट चाहिँ मलाई चुक्ने र आफू चाहिँ मलाई के त भन्दाखेरि खाली हात लिएर चाहिँ फिर्ता नहुने हिसाब किताबमा शिक्षकहरू छन्। त्यसैले गर्दा आउँदै शिक्षा यो सडकको आन्दोलनले मलाई लाग्छ सरकार परिवर्तनको अब चाहिँ नजिक पुगेको भन्ने कुरा देखिन्छ। र प्रचण्डले अहिले त्यसैमा के थपिया छन् भन्दा तपाईँहरू शिक्षकहरूले आफ्नो आवाजलाई जसरी यहाँसम्म 20-22 दिनसम्म हिँड्नुभयो, यसलाई चाहिँ छोड्नुभयो भनेदेखि तपाईँहरूको भाग्य जान्छ है।
नछोड्नुहोस्, न पछाडि नहट्नुहोस् भने प्रचण्डले खेल्न खोजे क्या। किनभने गत वर्ष प्रचण्ड प्रधानमन्त्री थिए, शिक्षकहरू यसै गरी सडकमा आन्दोलित थिए। प्रचण्डले त्यति बेला माग सम्बोधन किन गरेनन् अहिले प्रश्न उठ्छ। गत वर्ष केपी ओली विपक्षको नेता हुँदा उनले सडकमा गएर अहिले प्रचण्ड जुन भाषा बोलिराखेका छन् शिक्षकसँग, यही भाषा खड्ग ओली बोलिरहेको थिए क्या। तपाईँहरू आन्दोलन गर्नुपर्छ, नछोड्नुहोस्, तपाईँहरूको साथमा नेकपा एमाले छ भन्ने केपी ओली। माग पुरा गर्न नसक्ने पुष्पकमल। अहिले चाहिँ केपी ओली सत्तामा छन्, पुष्पकमल विपक्षमा छन्। अनि केपी ओली भन्दैछन् माग पुरा गर्न सकिँदैन, तपाईँहरूले तलब खाने, विद्यार्थी पढाउन नसक्ने, तपाईँहरू आन्दोलन गर्ने मनोरञ्जन गर्दै गर्नुहोस् भन्छन्। प्रचण्ड सडकमा जान्छन्, गत साल माग पुरा गर्न नसक्ने प्रचण्ड आन्दोलन नछोड्नुहोस् भन्छन्। यो कस्तो खालको राजनीति हो भने के?
होइन, यो के त भन्दा यिनीहरूले जनपक्षीय चाहिँ मलाई उम्मेदवार दिने होइन।
लाज घिन हुँदैन भने के?
पञ्चायत कालमा के भयो त भन्दा जनपक्षीय आवाज दिएर तपाईँको के त भन्दा कम्युनिस्ट बनाउने चाहिँ शिक्षकहरू, यिनै शिक्षकहरू कोही एमालेमा छन्, कोही चाहिँ मतलब माओवादीमा छन्। यी गुरुहरू यिनीहरू नै हुन् जो जनपक्षीय नारा दिएर चाहिँ मलाई के त भने अब यिनीहरू के त
सत्तामा हुँदा माग सुन्नै नसक्ने, विपक्षमा भएपछि माग पुरा गरेरै छोड भन्ने।
48% फेल गराएर, 52% फेल गराएर 48% पास गराउनेलाई चाहिँ मलाई हामीले फेरि थपिदिनु पर्ने भन्छन् प्रधानमन्त्री खड्गप्रसाद ओली। अब किन भन्दा यिनको के टकराव छ भन्दा करिकुलम दिन पनि सक्दैनन्, शिक्षा ऐन बनाउन पनि सक्दैनन्, नेपाललाई चिनाउने करिकुलम दिएर चाहिँ मुलुकलाई चाहिँ एउटा निकास दिन पनि सक्दैनन्। अब के त भन्दा जसले उनलाई चाहिँ त्यो ठाउँमा पुर्यायो त्यो चाहिँ मतलब शिक्षकले त्यहाँ आवाज पनि के रहेको छ, तिमीलाई प्रधानमन्त्री कसले बनायो? हामी गुरुहरूले। तिमीलाई के अरे सभामुख कसले बनायो? हामी गुरुहरूले। कख तिमीहरूलाई कसले सिकायो? हामी गुरुले भन्ने चाहिँ वक्तव्य दिएर भन्ने नारा दिएर चाहिँ यिनीहरू चाहिँ मलाई आन्दोलित छन्। तर उनी के भन्छन् भन्दा प्रतिकार गर्दाखेरि प्रधानमन्त्री खड्ग प्रसाद ओली 48% 52% फेल गराएर 48%लाई पास गराउनेलाई हामीले तल पढाउनु पर्ने, तपाईँले के पढाउनु भएको छ भन्ने खालको यस्तो खालको यिनीहरूको जुहारी छ।
अनि यो जुवारी कहिले, अब हेर्नु, यो जुवारीले गर्दा अभिभावकहरू आन्दोलित हुन थाले। कतिपय निजी स्कुलमा भर्ना गराउने र सरकारी स्कुलको ध्वस्त पार्ने उद्देश्यले निजी स्कुलकै शिक्षकहरू समेत आन्दोलित भएको र त्यो आन्दोलन उग्र बनाउने निजी स्कुलका शिक्षकहरू हुन्। यसले गर्दाखेरि सरकारी स्कुलमा भर्ना बन्द गर्ने, नखुलाउने, नपढाउने मान्छे बाध्य भएर निजी स्कुलमा जान्छ भनिरहेछन् मान्छेहरू। निजी स्कुलकै शिक्षकहरू पनि आन्दोलनमा देखिए उग्र बनाउने। त्यसमाथि अभिभावकले कति सहने, छोराछोरी पढ्न नपाएर बेहाल छ, आफ्ना छोराछोरी निजी स्कुलमा पढाउने शिक्षकहरू अनि आएर आन्दोलन गर्ने, कहिलेसम्म गर्ने?
अनि यस्तो छ नि त, यहाँ त अब सत्ताधारीहरूलाई उनीहरूका छोराछोरी यहाँ पढाउनु छैन, उनीहरूका कि त भन्दा कि त युएसए, कि त चाहिँ तपाईँको के त भने युरोप, कि त चाहिँ ब्रिटेन, कि त अस्ट्रेलिया, यतातिर पढ्न पठाएको अवस्था छ। अब यहाँ चाहिँ सर्वसाधारण तपाईँको 90% सर्वसाधारण र मिडल क्लास र लोवर क्लासको मान्छेहरूले मात्रै, मिडल क्लासकोले तपाईँको के त भन्दाखेरि हो झोलेहरूले पब्लिक स्कुल प्राइभेट स्कुलमा तपाईँको जाने, सरकारी स्कुलमा सर्वसाधारण जनता चाहिँ 40% नागरिकका चाहिँ छोराछोरीहरू पढ्ने यो स्थिति हो। र त्यो 40%लाई नागरिकै भन्दैन, रैतीको हिसाब किताबमा यिनीहरूले मूल्याङ्कन गरेका छन्। अब मध्यम वर्गलाई चाहिँ के त भन्दा हुक्के भएर कति हिँडेका छन् र तिनीहरू चाहिँ मतलब झोले भएर चाहिँ तपाईँको मालिकको सुसारे गरिरहेको अहिलेको परिस्थिति हो र गणतन्त्र जोगाउने पक्षधरमा उनीहरू गएको अहिलेको स्थिति हो। र त्यसैले गर्दा के त भन्दा नागरिक हुन सकिरहेको अहिलेको वर्तमान परिस्थिति होइन, झोले भएर पार्टीको दास भएर हिँडेको अहिलेको परिस्थिति हो। कि त काङ्ग्रेसको दास छ, कि त एमालेको दास छ। जबसम्म राष्ट्रप्रति तपाईँको केन्द्रित बनेर दलभन्दा माथि उठेर चाहिँ राजनीति गर्न सक्ने चाहिँ आफू क्षमता राख्दैन तबसम्म नागरिक बन्न सक्दैन। नागरिक बन्नलाई के त भन्दा राष्ट्रको पहिचान हुनु पर्यो। यो राष्ट्र कसरी निर्माण भयो, यो राष्ट्र बनाउने जिम्मेवारी मेरो कति छ, यो राष्ट्रलाई भोलि गएर चाहिँ भावी पिँढीलाई आफूले हस्तान्तरण गर्नुपर्ने कुरामा मेरो जिम्मेवारी कति छ भन्ने कुरा जबसम्म बोध हुँदैन, त्यो बोध नहुन्जेलसम्म तपाईँको नागरिक बन्दैन। अहिले के त भन्दा झोले मात्रै बनेका छन्, पार्टीको दास भएर, पार्टीको चाहिँ मतलब के त भन्दा झोले भएर बाँचेको अवस्था छ। कि त काङ्ग्रेसको झोले छ, कि त एमालेको छ, कि त चाहिँ माओवादीको छ, कि त चाहिँ तमलोपाको छ, कि त यस्तै किसिमले मान्छे झोले भएर विकृति आएको हो। यो झोलेलाई चाहिँ मतलब के त भने झोलेको अन्त नै मुलुकको निकास हो। झोलेको अन्त चाहिँ मतलब के त भन्दाखेरि नहुँदो रहेछ भन्ने कुरा अहिले देखियो र यो दलीय चरित्रले यो मुलुकलाई थिलथिलो बनायो। त्यसमा पनि अब हेर्नुहोस् त, यस्तो परिस्थिति छ, शिक्षकहरू आन्दोलित छन्, यत्रो चाहिँ 20औं 22 दिन भयो तपाईँको चाहिँ सत्तासीन नेपाली काङ्ग्रेसका तपाईँको सभापति शेरबहादुर देउवा आफ्ना श्रीमती लगायत सबै लिएर थाइल्यान्ड फर्कनु
यो के हो? एकातिर राज संस्था चाहिन्छ, यो व्यवस्था फाल्नुपर्छ भन्नेहरू आन्दोलित छन्, उग्र बनिरहेछ। तिनकुनेको घटना हामीले देखिराखेका छौँ, त्यसको न्यायिक आयोग गठन गर्नुपर्छ भनेर आन्दोलनकारी भनिरहेछन्। सरकारले त्यो जरुरी छैन, त्यो नरसंहार हो, त्योमा व्यक्ति हत्या गरेको विषयमा हामीले आयोग बनाउनु जरुरी छैन, आन्दोलनकारीबाट भयो भनेर सरकार भनिरहेछ। गभर्नर नियुक्त गर्न नसकेर अवस्था डामाडोल छ, सरकार कति बेला ढल्ने, काङ्ग्रेसभित्रै किचलो छ, अब एमाले भित्र पनि थप किचलो सुरु भइसक्यो विद्या भट्टराईको राजीनामाले। यस्तो बेला परराष्ट्र मन्त्री आरजु देउबा आफ्नो कामले गइहोलिन्, तर सपरिवार छोरा बुहारी समेत लिएर देउबा किन लागे थाइल्यान्ड?
होइन। अब यहाँ
अनि उपचार सिङ्गापुरमा, बसाइ बैंककमा किन?
होइन, यो अचम्मको कुरा छ। उपचार गरेको सिङ्गापुरमा, फलोअप गर्नु त सिङ्गापुरमा हो, जानु ऊ थाइल्यान्ड जवाई छ।
अनि बसाइ बैंकक।
यसको अर्थ के त भन्दा अब अहिले पोखरा विमानस्थलको चाहिँ जुन रकमको भ्रष्टाचारी कुराहरू छ, भ्रष्टाचारको कुरा छ, अब यहाँ चाहिँ गिभ एन्ड टेकका कुराहरू छन्, 15 अरबको भ्रष्टाचार भएको कुराकानी छ। अब यो मुलुकलाई अहिलेसम्म कुनै दिशाविहीन बनाएर चाहिँ हिँडाएको अहिलेको परिस्थिति भनेको 46 सालदेखि अहिलेसम्म काङ्ग्रेस, एमाले र माओवादी यिनीहरूले नै यो देशलाई चाहिँ मतलब के त भने दाइँ बरादो गरेर नेपाली नागरिकको चाहिँ यो हुर्मत दिएको अहिलेको परिस्थिति हो। र अब यो निकास भोलि गएर निकास दिन नसकेको अहिलेको अवस्था हो र भोलि गएर चाहिँ मतलब हामीलाई राजनीति गर्दा यो ठाउँमा हामीलाई बसोबास बस्न दिँदैन भन्ने नेपालीहरूको जुन अहिलेको चाहिँ भावना छ, त्यसलाई चाहिँ स्पन्दन गरेर हामीलाई भोलि भविष्य हाम्रो यहाँ हुने छैन भन्ने ठम्याइ हो कि, त्यो पनि हुनसक्छ। अर्को ठम्याइ चाहिँ मतलब गुरुले अब के भन्छन्, अब यहाँ किचलो भयो, अब गुरुले के शिक्षा दिन्छन् त्यो अर्को पनि हिसाब किताब एङ्गल छ। अब त्यहाँ धेरै कुरा पाकेको अनुभूति हुन्छ मलाई।
कि त्यहाँ के हुँदैछ, के पाक्दैछ? जस्तो
के त भन्दा पश्चिमाले स्थापित गरेको यो चाहिँ तपाईँको धर्मनिरपेक्ष गणतन्त्र र यो चाहिँ तपाईँको सङ्घीयता, यसलाई मास्नलाई चाहिँ अहिले जुन खालको हुइम चलेको अवस्था छ, यो परिस्थितिमा अहिलेसम्म हामी तङ्ग्रिएर यहाँसम्म आइपुग्यौँ। अब हामी अगाडि बढ्न सक्ने वातावरण तयार हुन हामीले सक्ने बाटो दिनु पर्यो, कसरी हामी चाहिँ अगाडि जाने भन्ने गुरुसँग शिक्षा लिने एउटा कुरा पनि हो। र अहिलेसम्म भएको भ्रष्टाचारको अब जस्तो त्यो पोखरा विमानस्थलको कुरा 10 फिट 10 मिटर चाहिँ मलाई के त भने माटो भर्नुपर्ने माटै भरिया रहन्छ, त्यसको सबै पैसा लिएको छ। अझ 15 अरब रुपियाँ हिनामिना भएको कुरा छ। लगानी गर्ने चिन, पैसा खाने यिनीहरू। अब छिमेकी मित्र राष्ट्रलाई पनि त्यो चाहिँ मलाई असर परेको अवस्था हो। किन भन्दाखेरि अब त्यहाँ चाहिँ मलाई के त विमान नै ल्यान्डिङ हुन नसक्ने त्यस्तो स्थिति चाहिँ मलाई तपाईँले तयार गरेर अब विमानस्थल त बन्यो, तर के त भन्दाखेरि भ्रष्टाचारको एउटा पोको बन्यो, जसले चाहिँ अब जस्तो हिजो चाहिँ मलाई नेपालीहरूको चाहिँ नजन्मिँदै तपाईँको चाहिँ मलाई 1 लाख रुपियाँ ऋण पर्ने अहिलेको अवस्था छ, 91,000 भनेको 1 लाखै बराबर हो। छोराछोरी जन्माउन पनि सोच्नुपर्ने बेला भयो नेपालीहरूले। अर्कातिर तपाईँको 26 खरब ऋण लागिसक्यो यिनीहरूकै कारणले गर्दा। जो ऋण चाहिँ मलाई तपाईँको नेपालीलाई त्यत्रो ऋण थिएन हिजो, 46 सालमा तपाईँको 1 खरब पनि चुनचान थिएन, अब 26 खरब लागिसक्यो। यी यस्तै अनाप सनाप चाहिँ भ्रष्टाचारले नै गर्दा हो। र यो सबै मध्यनजर गर्दा, यी कुराहरूलाई मध्यनजर गर्दा के
देउबा चाहिँ सपरिवार किन गए?
होइन,
कतिपयले भागे भन्छन्, कतिपयले उपचार भन्छन्, कतिपयले राजनीतिक भेटघाट भन्छन्। यो सामान्य जवाई चाहिँ छैन।
एउटा
यस्तो क्रिटिकल अवस्थामा देश पुगेको बेला उनी सपरिवार जानुलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दा उपचारको फलोअपको जुन बहाना छ, यो बहाना हो।
उपचार बहाना मात्रै हो।
किन भन्दा उपचार गरिएको छ सिङ्गापुरमा, फलोअप गर्न सिङ्गापुर जानुपर्ने थाइल्यान्ड गइएको छ। थाइल्यान्ड जानुको अर्थ के त भन्दा थाइल्यान्डमा धेरै टापु छन्, हजार टापु छन् हेर्नुहोस्, सामुद्रिक टापुहरू। अब त्यहाँ बसोबास योग्य टापुहरू चाहिँ मलाई सिनावात्रासँग चाहिँ सम्पर्क गरेर लिन सक्ने अवस्था पनि रहन्छ।
यस्तो बेला त त्यो होइन होला नि।
होइन,
कतिपयले के भन्छन् भने देशमा अब व्यवस्था जाँदैछ भन्ने छनक देउबाले पाइसके र उनी चतुर खेलाडी हुन्, राजनीतिमा बोल्न नसके तापनि उनी चाहिँ केही न केही चाहिँ जोडघटाउ गर्न गएको भनेर
त्यो कुरो त प्रष्ट हो नि त। नेपालमा परिवर्तन त कन्फर्म भयो। किन भन्दाखेरि अहिले तपाईँको के त भने वैदिक सनातनका शङ्कराचार्यका 145औँ नम्बरका अहिले चाहिँ मतलब शङ्कराचार्य जो नेपाल भ्रमणमा आएका छन्, अब उनी चाहिँ मतलब तराईमा छन्। अब नेपालको चाहिँ मतलब ऋषि जगवान गुरु अब चाहिँ के त गोर्खामा चाहिँ अब 18 गते जाँदैछन्, जहाँ चाहिँ तपाईँको शक्ति लिनको लागि। अब उताबाट जगद्गुरु शङ्कराचार्य पनि तपाईँको के त तराईमा आएर शक्ति प्रदान गर्न, यो देवभूमिको लागि शक्ति प्रदान गर्न भनेर 145औँ जगद्गुरु शङ्कराचार्य तपाईँको नेपाल प्रवेश गरेको अहिलेको अवस्था हो। र त्यसैले गर्दा के त भन्दाखेरि यो वैदिक तान्त्रिक विधिबाट चाहिँ मलाई तपाईँको अगाडि जाने हिसाब किताब छ। यतातिर राजाले चाहिँ मलाई श्री पाँच महाराज र ज्ञानेन्द्रबाट चाहिँ के भएको छ भन्दा पुलिसहरूलाई ढुङ्गाले हान्ने होइन, फुलको थुङ्गा दिनु, त्यहाँ चाहिँ एक थोपो रगत चोइनु हुँदैन परिवर्तनको लागि भन्ने खालको सन्देश तपाईँको के त भन्दाखेरि राजा ज्ञानेन्द्रबाट चाहिँ आएको अवस्था हो। र अर्कातिर वैदिक चाहिँ तपाईँको तान्त्रिक किसिमले देवभूमिमा तन्त्र मन्त्र साधना गरिरहेको अहिलेको अवस्था भएको हुँदा परिवर्तन त र अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दा के देखियो भन्दा अब संसारमा हैकम चलाएर बसेको अमेरिकाको ताज अब खोसिसकेको अवस्था छ। र किन भन्दाखेरि तपाईँको अति महँगो रियर अर्थ म्याग्नेट चाहिँ मलाई तपाईँको अमेरिकालाई चाइनाले ब्लक गरिदिएको अवस्था हो। त्यो ब्लक हुने बित्तिकै तपाईँको अमेरिकाको कुनै पनि उद्योगहरू अगाडि बढ्न सक्दैन। त्यो सप्लाई गरेको थियो र अमेरिकाको ती सम्पूर्ण कुराहरू हवाई जहाजदेखि लिएर सारा कुराहरू बन्थ्यो, त्यसलाई ब्लक गरेको अवस्था छ। किन टेरिफ 245% लगाइदिएको हुनाले, ट्रम्पले लगाइदिएको हुनाले चिनले जवाफ त कडाइदिएको छ अवस्था हो।
चिनले पनि जवाफ त कडाइदियो।
र यसले गर्दा के देखियो भन्नुहुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय परिस्थितिले पनि अब आफू शक्तिशाली बन्नलाई आफैले साधना गर्नुपर्छ है भन्ने चाहिँ तपाईँको खुराक दिएको अहिलेको परिस्थिति हो। यही परिस्थितिमा यो देवभूमि वैदिक सनातन धर्मले चाहिँ मलाई ओतप्रोत, जहाँबाट चाहिँ मलाई ऋषिहरूको तपोभूमि भएको हुँदा यहाँ साधनाबाट मात्रै सम्भव छ, बेडा पार हुन्छ भन्ने हिसाब किताबमा यहाँका चाहिँ बौद्धिक व्यक्तित्वहरू संस्कृतविद ऋषि जगमान गुरुङ पनि अगाडि लागेको अवस्था हो। र 145औँ चाहिँ नम्बरमा पुगेका जगद्गुरु शङ्कराचार्य यो के त भन्दाखेरि वैदिक सनातनको सबभन्दा मूल देवभूमिमा चाहिँ साधना गर्न जानुपर्छ भनेर जुन किसिमले अहिले आउनुभएको छ त्यसले के देखाउँछ भन्नुहुन्छ भन्दाखेरि अब शक्ति नेपालमा जाने देवभूमिको शक्ति अब जागरुक भएर जाने अवस्था सिर्जना हुँदैन भन्न सकिन्न। किन भन्दाखेरि यहाँ यो इतिहासले नै त्यसरी व्याख्या गरेको देश भएको हुँदा परिवर्तन सम्भव असम्भव छैन, परिवर्तन निकटतम छ। र यो कुरोलाई मध्यनजर गरेर मलाई लाग्छ शेरबहादुर देउवा धेरै चलाख धूर्त राजनीतिज्ञ हुन्, हिसाब किताब गरेरै गएको हुनुपर्छ र त्यसमा धेरै खिचडी पाकेको हुनसक्छ, हुनपर्छ।
उनी हिसाब किताब गरेर गएका छन्।
किन भन्दाखेरि मालिकसँग वार्ताका कुराहरूदेखि लिएर तपाईँको त्यहाँ
भनेपछि तपाईँलाई के लाग्छ, देउबाले त्यहाँ गएर तपाईँले भनेको जस्तो मालिकसँग वार्ता गरे भनेपछि विद्यमान व्यवस्था, विद्यमान प्रणाली अथवा यो सरकार, यो नेतृत्व, यो अहिलेको जुन परिवर्तन छ यो जोगाउने उनी चाहिँ हिसाब किताब गरेर गएका छन् कि यो पर्लक्कै पल्टेछ र भोलि यहाँहरूले भने जस्तो राज संस्था फर्क्यो अथवा यो व्यवस्था रहेन, परिवर्तन भयो भने त्यो व्यवस्थामा पनि एडजस्ट हुनका लागि वातावरण मिलाउन गएका छन्। यी दुईटा बाहेक अर्को कुरो देखिएन।
वास्तवमा यो मलाई त्यही नै लाग्छ। किन भन्दा आजसम्म यिनीहरू राजासँग वार्ता गर्न अहिलेसम्म नगएको अवस्था र राजालाई चाहिँ मतलब मूर्ति चोर र चाहिँ भाइ मारुवा भन्ने जुन तपाईँको अभियोग लगाइरहेको अहिलेको अवस्था हो र उनीहरू पटक पटक सरकारमा जाँदा पनि भाइ मारेको अभियोगमा चाहिँ मतलब कारवाही गर्न नसकेको र उनीहरूले नै त्यो कारवाहीलाई चाहिँ मतलब तपाईँको निस्तेज गरेको, उनीहरू सत्तामा रहँदै निस्तेज गरेको, काङ्ग्रेस एमाले नै निस्तेज गरेको हुँदाखेरि मलाई के लाग्छ भन्दाखेरि अब हामीले तपाईँले दिएको खुराक खायौँ अहिलेसम्म, अब हामीलाई चाहिँ मतलब त्यहाँ नेपाली जनताले त्यहाँ उठीबास लाउने हिसाब किताबको स्थिति पैदा भइसक्यो। किन भन्दा जनमत त्यसरी तयार भयो। जनमत भनेको छिनछिनमा चेन्ज हुँदो रहेछ। हिजो हामी हाम्रो पक्षमा थियो भने आज राजाको पक्षमा गयो। त्यसैले गर्दा यसलाई चाहिँ हामीले यो गणतन्त्रलाई जोगाउनको लागि अब हामी नसक्ने भयौँ। यसलाई के गरेर चाहिँ निकास दिने, हामीलाई त्यहाँ सेटल गर्न कसरी गराइदिनुहुन्छ, हाम्रो त बिहालै हुने हो भन्ने हिसाब किताबमा उनीहरूले मालिकसँग रोइकराई गर्न गएको हुनसक्छ। र अर्को कुरा के त भन्दा एमालेको तत्कालीन नेताको रूपमा माधव नेपाल थिए र नारायणहिटी दरबार हत्याकाण्डमा माधव नेपाल चाहिँ मतलब तपाईँको छानबिन समितिको सदस्य अध्यक्ष होइन उपाध्यक्ष समथिङ के दिँदाखेरि उनले रिजाइन गरेका छन्, म त्यहाँ बस्दिनँ भनेर, तर विरोध गर्न सकेका छैनन्। यसको मतलब के त भन्दा यिनी मौन चाहिँ मतलब समर्थन गरेका छन्। त्यो नारायणहिटी हत्याकाण्ड जसले गरायो त्यसलाई मौन समर्थन गरेका छन्। यो सबै कुरालाई मध्यनजर गर्दा के देखिन्छ भन्दा नारायणहिटी हत्याकाण्ड यिनीहरूसँगै साँठगाँठ भएर कसैले गराएको रहेछ भन्ने कुरा त प्रष्ट देखियो। अहिलेसम्म यिनीहरूले त छानबिन गर्न सकेनन्। अर्को कुरा के त भन्दाखेरि अहिलेसम्म नेपाली जनतालाई डेलिभरी गर्नुपर्ने कुराहरू जुन आश्वासन दिएका थिए, गणतन्त्रमा लोकतन्त्रमा जनता मालिक हुन्छ भन्ने जुन व्याख्या गरेका थिए, मालिक को हुँदो रहेछ भन्दा जनता त होइन, जसले भन्नु हो त्यही मात्रै मालिक हुँदो रहेछ। राजालाई चाहिँ मतलब बाइपास गर्नु मात्रै जनतालाई खुराक पस्केको रहेछ, राजालाई साइडमा लगाएर चाहिँ आफू चाहिँ राजा हुनका लागि गरिएको खेल रहेछ। अर्थात् राजाले लगाएको शिरपेच आफूलाई लाउनलाई चाहिँ यो खेल खेलिएको रहेछ। र आज जति चिच्याउने मान्छेहरू जुन 62 63मा जसले बवाल गरे हो तिनी मान्छे मात्रै चाहिँ गणतन्त्र धरापमा पऱ्यो भनेर भन्ने हिसाब किताबमा छन्। र आज गएर के त भन्दाखेरि तपाईँको के त भने यसलाई तीमा जानका लागि प्रचण्डले चाहिँ खेल खेलिरहेको अहिलेको परिस्थिति देखिन्छ। र गणतन्त्र गयो भनेदेखि त गणतन्त्र ल्याउने म हो, गणतन्त्र ल्याउने पक्षलाई नै साइडमा लाएर तिमीहरू चाहिँ गणतन्त्रको चाहिँ मलाई खुराक खाने, अब यो नेतृत्व मैले लिनुपर्छ भन्ने प्रचण्डको अहिले पनि दाउ देखिन्छ। अब तपाईँको के त भन्दा काङ्ग्रेस र माओवादीलाई होच्याएर सत्यनिरूपण मेलमिलाप आयोग जस्तो अहिले गठन भयो,
जस्तो यो सत्यनिरूपणको चाहिँ अलिकति के हो भने सिफारिस भएको छ, कल्याण श्रेष्ठ, राधेश्याम अधिकारी लगायतको नाम सिफारिस भएको छ, हुन्छ को थाहा छैन, यो बनाउने तयारी छन्। यहाँको मतलब, यहाँको मकसद बैंककमा शेरबहादुर देउवा उपचार होइन, रोई कराई र हारगुहार गर्दैछन् भन्ने हो।
यसमा त दुई मात्रै छैन।
अनि ओली र देउबाको के अरे ओली र प्रचण्डको हालत के होला? उनी त रोइ कराई गर्न गए थिए,
ओली र प्रचण्डको त यिनीहरूको अब चाहिँ यिनीहरूको खुराफाती दिमागमा यिनीहरू गएका छन्। यिनीहरूले के त भन्दा सत्य निरूपण मेलमिलाप आयोग गठन गर्नुपर्छ, दण्डहीनतालाई अवसर दिँदैन, त्यसलाई प्रस्थान के अरे त्यसलाई निर्मूल गर्नुपर्छ भन्ने हिसाबको त ओलीको बयान मतलब उनको वक्तव्य त्यो छ। किन प्रचण्डलाई जसरी हुन्छ चपरी मुनि बनाउने हिसाब किताब उनको दाउ छ।
उनी चाहिँ प्रचण्डलाई पुर्याउन खोजिरहेछन् एक।
अब उसले मलाई चपरी मुनि हाल्न खोज्यो भन्ने हिसाब किताबको चाहिँ मलाई आकलन गरेर शिक्षकहरूलाई उनले उकासिरहेको अहिलेको अवस्था छ। र शेरबहादुर देउवासँग काङ्ग्रेस तपाईँले चाहिँ प्रधानमन्त्री भन्नु
अनि यही बेला फेरि शेरबहादुर र ओलीको गभर्नरका विषयमा, एआइजीका विषयमा, आइजिपीका विषयमा खटपट भएको पनि बाहिर आयो। फेरि प्रचण्डले त्यसमा आगोमा घिउ हाल्ने काम गरे तर सफल भएनन्।
होइन, यिनीहरूको
ओली र देउबा मिले भन्ने कुरा आयो। तैपनि देउबा बैंकक जाँदा कहाँ बस्दैछन्, के गर्दैछन्, यहाँको सरकारलाई अत्तोपत्तो छैन भन्ने कुरा आयो र ओली सशङ्कित छन्, कतै सरकार ढाल्नका लागि देउबा बैंकक गएका त होइनन् भन्ने पनि छ क्या यहाँ।
त्यसमा त्यो पनि आशंका लिन सकिन्छ। किन भन्दा शेरबहादुर मालिकले कस्तो इसारा दिन्छ, अब प्रचण्डसँग मिलेर अब जाऊ, अब चाहिँ ओलीलाई लत्याउ भन्ने हिसाब किताब अब भन्ने हिसाब किताबको मालिकले निर्देशन दियो भनेदेखि निश्चित छ तपाईँको के त भने देउबा र चाहिँ प्रचण्ड मिल्छन्।
ओली तर्सिएका छन् भन्ने कुरा आउँछ।
र प्रचण्डको अहिलेसम्मको जुन तानाबाना हेर्दा के देखिन्छ भन्दा जसरी हुन्छ काङ्ग्रेसलाई हातमा लिएर ओलीलाई साइड लगाउने उनको जुन नीति अहिले प्रतिपादन भएको देखिन्छ। किन काङ्ग्रेसको एउटा खेमा तपाईँको प्रचण्डलाई सहयोग गर्न पुगेको अहिलेको स्थिति छ। र जति गगन थापा, विश्वप्रकाश शर्माहरू जसरी पहिले चाहिँ भटभट कराउँथे, जुन आवाज दिन्थे, अहिले ओलीको विरुद्धमा उनीहरू चाहिँ जोडसँगले चाहिँ आवाज दिएको स्थिति छ। र म के देख्छु भन्नुहुन्छ भन्दा मालिकले जता इसारा दिन्छ त्यो इसारादेखि बाहिर यिनीहरू कहीँ छटपट गर्न सक्दैनन्। किनभने यिनीहरूको पानी खाएर निल्ने घाँटी भनेकै वेस्टर्न हो, वेस्टर्नको इसारामा यिनीहरू हिँड्ने हुन्। दक्षिण र उत्तरबाट यिनीहरूको चाहिँ मतलब विश्वास यिनीहरूले गुमाइसकेको अवस्था छ। किन भन्दाखेरि आफूले अनुदान दिएको कुरामा आफूले चाहिँ वान बेल्ट वान रोड अन्तर्गत तपाईँको बिआरआई अन्तर्गत स्थापित गरेको पोखरा एयरपोर्टमा यत्रो कमिसन खाने, यत्रो चाहिँ तपाईँको लुटेर खाने, नेपाली जनतालाई चाहिँ मतलब के त भन्दाखेरि अर्थतन्त्रमा तहस नहस गराउने, तपाईँको ऋणको बोझ बोकाउने यी तत्त्वहरू भनेका यी कम्युनिस्ट होइन, यी दलाल हुन्, यी उहिले भनेर चाहिँ सी जिनपिङले पहिले नै नेपालमा कम्युनिस्ट नै छैन भनेर पहिले नै व्याख्या गरेको अवस्था हो। र अहिलेसम्मको विहीन ढङ्गले हेर्दा आउँदै यी कम्युनिस्ट होइन, यी कमाउ, यी दलाल हुन् भन्ने हिसाब किताबको दक्षिणले पनि हेऱ्यो र उत्तरले पनि हेरेको अहिलेको अवस्था हो। र पश्चिमले पनि यी फ्रड हुन् भनेर चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले भनेको स्थिति छ। र यिनीहरूको माइबाप अब अहिले के त भन्दा माइबाप पनि अहिले नभएको हुँदा युरोपियन युनियनसँग हारगुहार गर्न चाहिँ यिनीहरू गएका हुन्। र यो युरोपियन युनियनले अब चाहिँ कति स्थापित गर्न सक्छ, कति चाहिँ कुन निकास दिन सक्छ, हो त्यसैका आधारमा यो तपाईँको अब सत्यनिरूपण मेलमिलाप आयोग जुन गठन भएको छ, विवादास्पद व्यक्तिहरूको नाम आएको छ। जस्तो के त भन्दाखेरि तपाईँको त्यसमा अधिकारी र कल्याण श्रेष्ठका कुराहरू छन्। अब कल्याण श्रेष्ठ भनेको सर्वोच्च अदालतको सबैभन्दा के त भने विवादित जाने मतलब न्यायाधीश भनेर चाहिँ तपाईँको मिडियामा आएको अवस्था हो। र म के देख्छु भन्दा अब सत्यनिरूपण मेलमिलाप आयोगमा सिफारिस हुने व्यक्तिले पनि तपाईँको पश्चिमी दिशाबाटै चाहिँ मलाई पश्चिमी किताबबाटै चाहिँ निर्देशित गरेका व्यक्तिहरू चाहिँ अहिले स्थापित हुन गएको हुँदा मलाई लाग्छ यिनीहरूले दण्डहीनतालाई प्रश्रय दिने अर्थात् दण्डहीनतालाई निरूपण गर्ने होइन, त्यसलाई चाहिँ मलाई के त भन्दाखेरि बाइपास गरेर जाने हिसाब किताबकै व्यक्तिहरूको नामावली आउँछ। जहाँसम्म तिनकुने घटनाका चाहिँ मलाई तपाईँको घटनाको विषयमा छानबिन आयोग गठन गर्ने कुरामा सरकार गर्न सक्दै सक्दैन।
सरकारले अस्वीकार गरिसक्यो।
किन भन्दा तपाईँको प्रदर्शनकारीहरूसँग न त पेस्तोल हुन्छ, न त चाहिँ अश्रु ग्यास हुन्छ। अब त्यहाँ अश्रु ग्यास हानिएको छ। अब तपाईँको प्रदर्शनकारीले मञ्चमा अश्रु ग्यास कुनै संसारमा अहिलेसम्म हानेको रेकर्ड छैन, हान्दैन। किन भन्दा आफ्नै नेता भएको ठाउँमा हान्ने कुरै होइन। अब त्यहाँ अश्रु ग्यास हानिएको छ। तपाईँको के त भन्दाखेरि प्रहरीहरूले यसो नगर है या शान्त वातावरणले हामीले प्रोग्राम चलाइरहेका छौँ भनेर दुर्गा प्रसाईले भनिरहँदा तपाईँको अश्रु ग्यास आएको छ, त्यहाँ सन्देश उनलाई आएको छ र उनी भाग्न विवश भएका छन्। यी सब कुरालाई मध्यनजर गर्दा के त भन्दाखेरि अब त्यहाँ आन्दोलनकारी पक्षधरले एउटा चाहिँ मतलब न्यायिक आयोग गठन गरेको छ देवेन्द्रलाल नेपालीको अध्यक्षतामा। उनले चाहिँ छानबिनको लागि छानबिन आयोग गठन गरिसकेको छ। त्यसले रिपोर्ट के दिन्छ त्यही आधारमा चाहिँ मलाई के त भन्दा अगाडि जाने हिसाब किताब तपाईँको के त आन्दोलनकारी पक्षको छ भने सरकार पक्ष यसलाई निस्तेज गरेर तपाईँको गोली चलाएको पनि दुर्गा प्रसाईले हो र अश्रु ग्यास हानेको पनि दुर्गा प्रसाईले हो भनेर ब्लेम लगाइरहेको अहिलेको अवस्था छ। र सरकारी मुद्दा चाहिँ मलाई तपाईँको पेस गर्ने, अदालतमा पेस गर्ने कुरामा सरकारी अधिवक्ताले चाहिँ तपाईँको सरकारी वकिलले त्यही हिसाब किताबको अगाडि मुद्दा लाने तर्क दिएर अगाडि गएको अवस्था छ। तर एकदम सरासर के त भन्दा घाममालाई तपाईँको हत्केलाले छेल्ने जस्तो यिनीहरूले चाहिँ अहिले नाटक गरिरहेको अहिलेको अवस्था हो। र दुर्गा प्रसाई अदालतमा पुगेपछि निसन्देह ऊ निस्किन्छन्, किन भन्दा उनले त्यो अश्रु ग्यास हानेको पनि होइन, उनले चाहिँ मलाई तपाईँको के त भन्दाखेरि पानी के अरे गोली हानेर मान्छे मारेको पनि होइन, गोली हान्ने चाहिँ प्रहरीले गोली हानेको छ, मान्छे मरेको छ चाहिँ प्रदर्शनकारी, अब दुर्गा प्रसाईले मारेको भनेर अभियोग लागेको त्यो हुनै नसक्ने कुरा, हत्केलाले सूर्य त सेल्दैन। त्यसैले गर्दा अब
दुर्गा प्रसाईले बयानमा भनेको कुरा बाहिर आएको छ कि उनले म बाँचुन्जेल र मेरो सम्पत्ति रहुन्जेल राज संस्था फर्काउनका लागि सबै सम्पत्ति सकिए पनि म खर्च गरिरहनेछु र बाँचुन्जेल लडिरहनेछु, राजा फर्काएरै छोड्छु भनिरहेछन्। के सम्भव छ त्यसरी? गोन्जालो बनाउँदैछ सरकारले भन्ने पनि उनी नै हुन्। गोन्जालो बनाएर उनलाई यी सबै आरोप लगाएर थुन्ने र उनको बयानका आधारमा उनले कहीँ कतै राजा ज्ञानेन्द्रलाई पोले भने राजा ज्ञानेन्द्रलाई पनि जेल हाल्ने त्यो बकुल्लाले माछा ढुक्या जस्तो ढुकेर सरकार बसेको छ। दुर्गा प्रसाईले यो भनिरहँदा तपाईँ देख्नुहुन्छ सम्भावना?
होइन, दुर्गा प्रसाईले आफ्नो चाहिँ के त भने
सारा सम्पत्तिमा राज संस्थाका लागि सक्छु भनिरहेको
बचाउको बयान गर्लान् त्यो आफ्नो ठाउँमा छ, तर दुर्गा प्रसाई त्यसमा दोषी छैनन्, तिनकुने घटनामा दोषी छैनन्। बचाउको बयान गर्ने कुरामा सहयोग लिनु आफ्नो ठाउँमा छ, तर राजाबाट चाहिँ के त भन्दाखेरि कहीँ कुनै नागरिकलाई पुलिसलाई ढुङ्गा नहान्नु, फुलको गुच्छा दिनु भन्ने जुन अभिव्यक्ति आयो, राजाले उक्साएको कुरा आएन। किन भन्दाखेरि राजा अहिलेसम्म पनि कुनै नेपाली नागरिकलाई मारेर रगतको खोलो नबगाइकन, रगतको थोपो नचुवाइकन परिवर्तन खोज्न चाहन्छन् राजा। नभएदेखि हिजो सत्ता दिँदा पनि तपाईँको सत्ता जनताको नासो जनतालाई दिने भन्दाखेरि पनि हिजो सत्तामा आफू हुँदा त्यसरी नै दिएका हुन्। र तिमीहरू चलाउँछौ भने चलाऊ, मेरो चाहिँ मलाई के त भन्दा यो राज्य शक्तिको केन्द्रमा म रहन्जेलसम्म तिमीहरूले चलाऊ भन्ने हिसाब किताबमा त्यही शर्त दिएर गरेका हुन् र 5 बजे सहमतिको आधारमा। अब गएर चाहिँ मलाई के त भन्दाखेरि हामीले पायौँ अधिकार भनेर जुन किसिमको राजालाई बाइपास गरेर जुन किसिमको यिनीहरूले नाटक मञ्चन गरेर राजा केही नै होइन भन्ने हिसाब किताबको जुन नाटक गरिरहेका छन्, यसैको प्रतिफल आज यिनीहरूले भोगिरहेको अवस्था हो। र नागरिकहरूले पृथ्वीनारायण शाह नै थिएनन् भनेर के अरे प्रचण्डले भने, तपाईँको उ त्यो चाहिँ मलाई के त कृष्णप्रसाद सिटौलाले भने, अब यस्तो कुरो त्यो गलत परिभाषा ल्याउँदै व्याख्या गर्दै तपाईँको नेपाली जनतालाई गुमराह गरेर पृथ्वीनारायण शाह नभए नेपाल एकीकरणै हुने थिएन, पृथ्वीनारायण शाह भन्ने मान्छे नै थिएन भन्ने खालको व्याख्या चाहिँ मलाई तपाईँको यिनीहरूले गरेको अवस्था छ अहिले। त्यसैले गर्दा आउँदै यस्तो झुटो बयान दिएर जनतामा गुमराह बनाएर
होइन। राजाले प्रश्न पार्नुभयो नि त, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई लन्च मिटिङसहित भेटेको कुरा बाहिर आयो। यो कुरामा पनि विवाद भएको छ, केही नवराज सुवेदी यो कुरा स्वीकार्न तयार हुनुहुन्न। राजा ज्ञानेन्द्रले राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 जना नेताहरूसँग लन्च मिटिङ गर्नुभयो, जुन दिन राप्रपाको आन्दोलन थियो त्योभन्दा एक दिन अगाडि 6 गते 7 गते राप्रपाको आन्दोलन थियो र त्यहाँ उहाँले नवराज सुवेदीको नेतृत्वको त्यो जनआन्दोलन परिचालन समितिको बारेमा पनि अनभिज्ञता प्रकट गर्नुभयो। मैले गर भने पनि होइन, मलाई थाहा पनि छैन, दुर्गा प्रसाईलाई मैले भेटे पनि होइन, जनकमान्डर बनाएको पनि होइन, तिनकुनेको विषयमा मैले उनलाई केही भनेकै होइन, मलाई थाहा छैन। जगमान गुरुङ नेतृत्वको आन्दोलन समिति बने पनि मलाई थाहा छैन। मैले त तपाईँहरू पार्टीको नेता मार्फत अथवा त्यसमा पनि राजेन्द्र लिङ्गदेन मार्फत नेतृत्व भइदियोस् भन्ने चाहना राख्छु भन्ने आशय व्यक्त गर्नुभयो भन्ने कुरा आइरहेछ त बाहिर।
होइन
विक्रम पाण्डे र पशुपति के अरे प्रकाश चन्द्र लोहनी त त्यो नवराज सुवेदी नेतृत्वको परिचालन समितिमा, आन्दोलन परिचालन समितिमा हुनुहुन्थ्यो, उहाँहरूप्रति असन्तुष्टि व्यक्त गरेका कुरा त आइराखेको छ त, के हो यो?
यो यस्तो हो के त भन्दाखेरि यो शक्ति जीर्ण भएर शक्ति चाहिँ मलाई के त भने छिन्न भिन्न भएर गएको अहिलेको परिस्थिति भएको हुँदा यसलाई चाहिँ एकता गराउने परिप्रेक्ष्यमा राजाबाट खेल खेलिएको हुनसक्छ। जस्तो भने राप्रपा एउटा शक्ति हो जसले चाहिँ तपाईँको हिजोदेखि नै हिन्दू धर्म र राजसंस्था भन्दै आएको छ। भलै तपाईँको के त भन्दाखेरि पोटफुल्ली खाने कुरामा गणतन्त्रमा तलमाथि भए पनि अथवा नारा उसले त्यही दिएको अवस्था हो र यो शक्तिले यो सबै एक भएर गएदेखि तपाईँको जनताको भावनालाई प्रतिबिम्ब गर्न सकिन्छ भन्ने राजालाई पनि अलिकति खड्केको विषय हो र भोज खुवाएको हुनसक्छ। मलाई लाग्छ के त भन्दा
तर उहाँले नवराज सुवेदी नेतृत्वको जनआन्दोलन परिचालन समितिप्रति पनि अनभिज्ञता प्रकट गर्नुभयो, जगमान गुरुङको नेतृत्वप्रति पनि अनभिज्ञता प्रकट गर्नुभयो, दुर्गा प्रसाईप्रति पनि अनभिज्ञता प्रकट गर्नुभयो, अनि कसरी हुन्छ आन्दोलन?
होइन, त्यो त तपाईँको नवराज सुवेदीजीले नै भन्दै हुनुहुन्छ नि, मलाई राजाले निर्देशन दिएको होइन। के त भन्दाखेरि मलाई यो लाग्यो नाति पुस्तालाई चाहिँ मलाई के त भन्दाखेरि अब सहज रूपमा मुलुकलाई के त अवतरण गर्न मेरो एउटा जिम्मेवारी हो, म बाँचुन्जेल भन्ने हुँदा मैले राजाको सबल नेतृत्वमा मात्र यो मुलुक बाँच्छ भन्ने हिसाब किताबबाट नेतृत्व लिएको हुँ। मलाई राजाले अराएर चाहिँ मलाई नेतृत्व लिएको होइन भन्ने कुरा त तपाईँको सुवेदीजीले पनि भन्नु, नवराज सुवेदीजीले पनि भन्नुभयो। यता चाहिँ ऋषि डाक्टर जगवान गुरुङ पनि त्यही भन्नुहुन्छ, राजाले चाहिँ मलाई हराएको होइन, किनभने नेपाल वैदिक सनातन हिन्दू अधिराज्य हो र यो देवभूमि हो, त्यो सांस्कृतिकविद भएको नाताले राजा हुनुपर्छ र यो चाहिँ दैविक शक्तिबाट चलेको मुलुक भएको हुँदा यो यसरी जानुपर्छ र राजालाई हामीले बोलाउनुपर्छ भनेर जगवान गुरुङ पनि, ऋषि जगवान गुरुङ पनि त्यही व्याख्या गर्नुहुन्छ। यतातिर राजेन्द्र लिङ्गदेनको भनाइ पनि के त भन्दा हामी पार्टीमा आबद्ध भएको व्यक्ति, हामी हिजोदेखि खेल्दै आएको व्यक्ति भन्ने हिसाब किताब भएको हुँदा र बाइपास हामीलाई गर्छन् कि भन्ने हिसाब किताबमा उनीहरूले तर्क मार्केटमा दिइरहेको हुँदा राजाले भोज खुवाएको हुनसक्छ। किन भन्दा राजावादी शक्तिहरू जो छन् यिनीहरू चाहिँ विविध भएर होइन, एकता भएर अगाडि गएको खण्डमा मात्रै नेपाली जनताले विश्वास लिने अहिलेको वातावरण तयार भएको हुँदा र अब अहिले चाहिँ मलाई के त भन्दा तपाईँको 25 र 75 जनमत चाहिँ मलाई खेलेको हुँदा 75 राजाको पक्षमा, 25 गणतन्त्रको पक्षमा अहिलेको चाहिँ जनमत तैरिएको हुँदा यो तैरिएको अवस्थामा चाहिँ मतलब तातेको बेला घन कुट्ने अर्थात् चाहिँ फलामले हान्नुपर्ने बेला यही हो। तिमीहरू जीर्ण हुनु हुँदैन अर्थात् भङ्ग हुनु हुँदैन, तिमीहरू अलग हुनु हुँदैन भन्ने हिसाब किताबको मान्यता राखिएको हुनुपर्छ। एउटा आकलनको कुरा हो। तर के त भन्दा वास्तवमा राजाले नेपाली जनता र नेपाल राष्ट्रप्रति माया गरेको अहिलेको अनुभूति हो। नेपाल राष्ट्र अहिले के त भन्दा विदेशीहरूको शक्ति केन्द्र भएर मुलुकै बिक्री हुने अवस्थामा गएको स्थितिलाई मध्यनजर गरेर हरेक ठाउँमा धार्मिक क्षेत्रमा जाने उपस्थित हुँदा तपाईँको के त भने जनताबाट आएको आवाजलाई मध्यनजर गरेर अब बेला आयो, मैले जुन चाहिँ मतलब के त भने नासो जिम्मा दिएको थिएँ त्यो नासो फिर्ता देऊ भनेर राजनीतिक दलसँग अहिले अपेक्षा गर्दा राजनीतिक दलहरू तिलबिल भएको अवस्था हो र दुनियाँभरि चाहिँ मलाई के त भन्दा राजामाथि अभियोग लगाएको अवस्था हो। यसले चाहिँ मलाई के त भन्दा तिलबिलाएर नेतृत्व दिन अहिले असक्षमता आफूले प्रदर्शन गर्नु, लोकतन्त्रको डेलिभरी जनतालाई गर्न नसक्नु, नासो जिम्मा लिएर नासोलाई तपाईँको के त भन्दाखेरि दुरुपयोग गर्नु, अनि नेपाली जनतालाई ऋणमाथि ऋण थोपर्नु, युवा युवतीलाई विदेशको भ्रमण के त विदेशमा जाने मलाई के त भने जान बाध्य गराउनु, शिक्षा स्वास्थ्यलाई व्यापारीकरण गर्नु र सारा नेपाललाई चाहिँ मलाई के त जीर्ण बनाएर अन्तर्राष्ट्रिय खेलघर बनाएको देखेर राजाले चाहिँ मलाई के त भन्दा अब समय आयो, तपाईँहरूले मद्दत गर्नुहुन्छ भने म छँदैछु, म बाहिर गएको छैन, नेपाल बनाएको त मेरा पुर्खाले हो भनेर राजाले भन्नु त्यो उहाँको अपराध होइन र उहाँकोले चाहिँ जिम्मेवारी लिनु पनि पर्छ र नेपाली जनताले राजाप्रति विश्वास लिनु पनि पर्छ। किन भन्दा नेपाल र नेपाली बनाएर दिने भनेकै शाहवंश हो। त्यसैले गर्दा म के भन्छु भन्दा यी तिलबिलाएका यी चाहिँ अकर्मण्यता अर्थात् आफूले पाएको जिम्मेवारी जवाबदेहिता पूर्ण गर्न नसक्ने, पुरा गर्न नसक्ने, आफै लुटी खाने लुटेरा यी चाहिँ मतलब के त भन्दा रोसी खोलाका चाहिँ मतलब यी लुच्चड जस्ता, यी चाहिँ मतलब के त भने झिझाका चाहिँ मतलब डाकु जस्ता व्यवहार गर्ने राजनीतिक दलबाट अब यो नेपालीहरूले निकास पाउँदैन।
तर तपाईँले यो भन्दा नि राजाले राप्रपाका नेताहरू भेट्दा राजा चाहिन्छ भन्ने अर्को शक्तिलाई खुसी लागेको छैन है, राप्रपालाई मानेका छैनन्। 14 सिट जितेको राप्रपाले देशभरिमा राप्रपाको झन्डाबाट गरेको आन्दोलन देखिहाल्यौँ हामीले, बल्खुमा देखिहाल्यौँ। अस्ति निषेधित आज्ञा तोड्दाखेरि हेर्नुहोस् त, सिंहदरबारभित्रै उनीहरूले त्यो पक्राउ दिएर राम्रो गरे कि आफ्नै कद घटाए कि, एउटा त्यहाँ भइरहेछ। अर्को निषेधित आज्ञा तोड्न जाँदा त्यहाँ 500 मान्छे पनि थिएनन्। अनि त्यस्तो मान्छेको नेतृत्व राजाले स्वीकारेर, त्यो पनि राजाले भेटेको अर्को दिन भएको आन्दोलनमा हेर्नुहोस् त मान्छेको उपस्थिति।
होइन यस्तो के त भन्दा
अनि यसले चाहिँ गणतन्त्रवादीहरूलाई ढुक्क बनाएको छ, राजावादीहरूको खुट्टी देखेर पत्याइयो भन्छन् क्या। हेर्नु त
होइन यस्तो अब गणतन्त्रवादीहरू 15 गते 11 गते यिनीहरूले आह्वान गरेका छन्।
5 लाख मान्छे उतार्ने भनिरहेछन् केपी ओलीले।
होइन अब चाहिँ मलाई 5 लाख उतार्ने, अब भ्रिकुटी मण्डपमा हामी गणतन्त्र थाम्ने भन्ने हिसाब किताबको युवा 40 वर्षदेखि उँधोका युवाहरूलाई आह्वान गरेका छन् र यो चाहिँ मिडियामा छ्यापछ्याप्ती छ, सत्ता पक्षले नै यसरी आह्वान गरिरहेका छन्। उनीहरूकै हातमा डाडु पनि हुन्छ। खड्गप्रसाद ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँकै हातमा डाडु पनि हुन्छ। उनले राष्ट्रको अभिभावकत्वको भूमिका खेल्न नसकेको अहिलेको अवस्था हो। किनभने देशको प्रधानमन्त्री हो, 3 करोड नेपालीको प्रधानमन्त्री हुनुपर्ने, उनी चाहिँ मतलब के त भने प्ररायु सङ्घको र तपाईँको के त भन्दाखेरि एमालेको मात्रै प्रधानमन्त्री भएको अहिलेको अवस्था देखिन्छ। किन भन्दा उनको कुकृत्यले त्यही देखायो। कर्तव्य मान्छेले जो खेल खेल्यो त्यसले चाहिँ त्यसलाई एनालाइसिस गर्ने हो। अब 3 करोड नेपालीको साझा चाहिँ मतलब प्रधानमन्त्री हुन उनी चाहेनन्, उनी चाहिँ एमालेको र प्ररायु सङ्घको जत्थाको मात्रै चाहिँ प्रधानमन्त्री हुने उनी तर्खरमा छन्। यसले गर्दा यहाँ विक्रान्त अवस्था पैदा भयो। यो अवस्था पैदा हुनुको अर्थ यो सबै आन्दोलन हो। अब भोलि कर्मचारीहरू आन्दोलनमा जान्छन्, किन तलब बढाएको छैन 72 सालदेखि, तपाईँको डक्टरहरू आन्दोलनमा जान्छन्। यो परिस्थिति छ। अब किसानहरूमा मल छैन, बिउ छैन, किसानहरू आन्दोलित छन्। तपाईँको के त भन्दा युवा युवती त बाहिरबाट हेरिराखेका छन्, यहाँको कुकृत्य हेरेर चाहिँ जहाँ गयो खड्गे चोर देश छोड भनेर भन्ने कुरा छ। केपी ओली देश
उता दुबईमा स्वास्थ्य मन्त्री गएको कार्यक्रममा स्वास्थ्य मन्त्रीका विरुद्ध नाराबाजी भएर भागाभाग छ।
कार्यक्रम नाराबाजी भए दुबईमा चाहिँ मलाई तपाईँको के त भने उनलाई करिब करिब आधी घन्टाको मन्तव्यको समय निर्धारण गरेको थियो, 6 मिनटमै चाहिँ मलाई मन्तव्य दिएर निस्किनु पऱ्यो, किन भन्दा त्यहाँ ठुलो विरोध हुने भयो। अब उता अस्ट्रेलियामा हेर्नुहोस्, एउटा सानो तपाईँको के त भने प्रोग्राम दिँदाखेरि अस्ट्रेलियाका नेपालीहरूले केपी चोर देश छोड भनेर नारा लगाएको छ। भने सबैतिर के त भन्दा यो सरकारको विरोध छ। आज चाहिँ मैले चियाको दोकानदेखि लिएर तपाईँको भान्सा कोठासम्म, एउटा वृद्धदेखि लिएर एउटा तपाईँको बालकसम्म केपी चोर देश छोड भन्ने नारा छ। अब खड्गप्रसाद ओली हाई काटेर बसेका छन् त त्यो सरकारको प्रमुख भएर, जो अभिभावक त पनि दिन नसक्ने, दण्डहीनतालाई निरूपण गर्न पनि नसक्ने, तपाईँको के त भन्दाखेरि बार्गेनिङ गरेर आफ्ना जो हुक्के छन् झोले छन् तिनीहरूलाई नियुक्ति गर्ने। अब हेर्नुहोस् त, प्रहरीको प्रमुखमा चाहिँ एमालेको भागमा, राष्ट्र ब्याङ्कको प्रमुखमा चाहिँ काङ्ग्रेसको भागमा भनेर भागभन्डा गर्ने। अब अहिले सुन्दैछु करोड करोडको चाहिँ अरब अरबको खेल छ।
होइन, प्रहरी प्रमुख त काङ्ग्रेसको भागमा गइसक्यो। अब राष्ट्र बैंककोमा पनि काङ्ग्रेसको भागमा जान्छ भनेर शेरबहादुरलाई यसो आलटाल बनाएर केपी ओलीले पठाए। शेरबहादुर खुसी भएर हौसिएर गए, उनी त सधैँ खुसी हुने, अर्जुन दृष्टि कुर्सीमा छ। काङ्ग्रेसभित्र देउबाको विरुद्धमा चाहिँ गगन थापा, विश्वप्रकाश र शेखरहरू बोलिरहँदा पनि शेरबहादुरले पेलेर लगे। अहिले शेरबहादुर उता बैंककतिर छन्, यहाँ केपी ओलीले युवराज खतिवड़ालाई फेरि गभर्नर बनाउने प्रपञ्च रच्दैछन् भन्ने आइरहेको छ। अब के हुन्छ गठबन्धन हेर्नु त।
होइन, यिनीहरूको हेर्नुहोस् अब सिधै अब शिक्षा मन्त्रीमा उनको अञ्जना शाक्य भन्ने कि भतिजा भदैनी न के अञ्जन शाक्य न के भन्ने साली माथिल्लो सदन हो, उनलाई बनाउने कुरा पनि एकातिर आइरहेको
साली साली तर उनले ठाडै अस्वीकार गरिन्, म बन्न लागे पनि होइन, मलाई थाहा पनि छैन, मलाई जानकारी पनि छैन, मैले जाने पनि छैन, अनुभव पनि छैन भनेर उनी बोलिसकिन्।
छ। त्यो भएपछि
अब सञ्चार माध्यममा त यस्ता कुरा आउँछन्, सत्य हो या होइन त्यो थाहा छैन।
अनि अब त्यो उनले चाहिँ आफ्नो के अरे पेटको मान्छे, आफ्नो गोजीको मान्छे, आफ्नो पकेटको मान्छेलाई चाहिँ त्यो के त शिक्षा मन्त्री दिनलाई नि अहिलेसम्म खेल खेलिएको, विद्या चाहिँ मलाई अधिकारीलाई हटाएको भन्ने कुरा विद्या अधिकारीले आफूले मन्तव्य दिएका छन्। किन भन्दा यो शिक्षकहरूलाई सहज रूपमा चाहिँ मलाई के त भन्दा वार्तामा ल्याउँ र यो निकास दिउँ भनेर पटक पटक मैले गर्दा आउँदै प्रधानमन्त्री र अर्थमन्त्रीबाट मैले निकास पाइनँ भने हटाइएकै हो।
हटाइएकै हो त उनलाई।
त्यो कुरा त उनीहरूले आफैले मन्तव्य दिएका छिन् त।
तर उनको स्वास्थ्य अवस्था पनि प्रतिकूल छ। उनी भर्खरै अस्ति भर्खर टिचिङ अस्पतालबाट उपचार गरेर आएकी हुन्, उनको स्वास्थ्य जटिल छ। स्वास्थ्य अवस्थाको कारणले शिक्षा छोडेको भन्ने चर्चा पनि छ क्या फेरि
होइन, अब अहिले के देखिन्छ भन्दा एमालेमा तपाईँको के त भन्दा शक्तिशाली मान्छेहरू पार्टीबाट छोड्दै बाहिर निस्किने अवस्थामा देखिन्छ। जस्तो पश्चिममा भीमरावलको कित्तामा गइस् भनेर तपाईँको दार्चुलाको एकजना एमालेको एकजना होइन तिन चारजना एमालेका कार्यकर्ताहरू त्यहाँबाट चाहिँ तपाईँको निकालिएका छन्।
निकालिएका छन्।
त्यस्तै चाहिँ तपाईँको के त भन्दाखेरि अब विद्या अधिकारी जसलाई चाहिँ मतलब के त भन्दाखेरि एउटा शहीद पत्नी अथवा एउटा तगडा नेताको पत्नीको हिसाब किताबमा हेरिन्थ्यो र उनी पनि एउटा चाहिँ मतलब के त भन्दा हिजो विद्यार्थी कालदेखि नै सशक्त एमालेको कार्यकर्ता भएर हिँडेकी व्यक्ति जसले चाहिँ मतलब के त एमालेलाई एउटा निकास दिनुपर्छ, एमालेलाई एउटा शक्तिशाली देशमा शक्तिशाली ठाउँमा पुर्याउनुपर्छ र एउटा शक्तिशाली दल बनाउनुपर्छ भन्ने मान्यतामा हिँडेकी मान्छे आज चाहिँ शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ भन्ने मान्यतामा तपाईँको के त भन्दाखेरि सभामुख र प्रधानमन्त्री खड्गप्रसाद ओलीले बाधा गरेको र मलाई चाहिँ त्यहाँ बस्न नै लायक नभएको अर्थात् जिम्मेवारी र जवाबदेही नै मैले वहन गर्न नसकेको अवस्था हुँदा मैले राजीनामा दिएको भनेर चाहिँ मलाई तपाईँको इन्टरभ्यूमा कता कता उनले चुइएको अवस्था छ, चुहाएको छ।
यो बारेमा एमालेमा त प्रश्न दुई कित्ता देखियो। एक पक्षले चाहिँ राजीनामालाई ठिक मानेका छन्, अर्को पक्षले चाहिँ राजीनामा दिन पठाएकोमा विरोध गरेका छन्। एमालेमा यही बेला विद्या भण्डारी नेतृत्व लिन खोजिन् भन्ने चर्चा चलिरहेछ। यो चाहिँ केपी ओलीले प्रष्ट जवाब फर्काएका छन्। आज उनले भनेका छन् कि एमालेमा आफ्नो विकल्प खोज्नेसँग उनले प्रश्न गरेका छन्, भ्रम छर्न खोजेको कि भ्रममा सहभागी हुन खोजेको भनेर विद्या भण्डारीलाई पनि उनले प्रश्न गरेका छन्। एमालेमा के हुँदैछ?
होइन, एमाले जस्तो के भने खड्गप्रसाद ओली गुट जुन छ यो गुटबाट मान्छे बाहिरिन खोजिरहेको छ। यिनको एमालेमा सबैभन्दा ठुलो शक्तिको गुट पनि खड्गप्रसाद ओलीको नेतृत्वमा थियो। अब यो नेतृत्वबाट चाहिँ तपाईँको के त भन्दा अब मुलुकले बेडा पार गर्दैन अथवा निकास दिँदैन। यो नेतृत्वमा लागेर बेडा पार हुँदैन भन्ने हिसाब किताबमा कार्यकर्ताहरू लागेको अहिले अनुभूति हुन्छ। किन भन्दा यिनका खेलबाट त्यही देखियो, यिनी एउटा गुटको मात्रै व्यक्ति भए। मुलुकको प्रधानमन्त्री 3 करोड नेपालीको साझा हुनुपर्ने, न्यायिक सम्पादन त्यसरी गर्नुपर्ने, तर के त भन्दा एउटा गुटको मात्रै नेता भएको हैसियत देखाउने प्रधानमन्त्रीले मुलुकलाई चाहिँ मलाई के त भने कुँजो बनायो, अर्थात् लङ्गडो बनायो, अर्थात् के त भन्दा यो मुलुक दण्डहीनतामा रूपान्तरित गरिदियो र यहाँ चाहिँ मलाई के त भन्दाखेरि न्यायिक सुशासन आएन, यहाँ विकासका झारा टार्ने काम भयो, यहाँ चाहिँ युवा युवतीको बेहाल बनाउने अवस्था आयो र यो मुलुकको भाग्य र भविष्य निर्माण नहुने अवस्था आयो। यिनीहरूको कुनै रोड म्यापै छैन, भविष्य कसरी नेपाललाई लाने भन्ने रोड म्याप छैन। रोड म्याप नहुने नेतृत्वलाई स्वीकारेर बस्नु भनेको तपाईँको के त भन्दा त्यो आत्मबेगरको झोले अर्थात् आत्मबेगरको चाहिँ लिडो जस्तो हो। किन भन्दा मुलुकको भविष्यलाई चाहिँ यसरी जानुपर्छ भन्ने डोरो बाटो नभएको दलको पछि लाग्नु भनेको अन्धकारमा धकेलिनु हो। यो परिस्थिति मुलुकले अहिले बिहोरिरहेको स्थिति छ। न त काङ्ग्रेसमा भाग्य भविष्य यसरी चाहिँ मुलुकलाई यसरी अवतरण गर्नुपर्छ भन्ने विधान छ, विधि छ, न त एमालेमा छ, न त माओवादीमा छ। भएका चाहिँ संरचनाहरू बेच्ने खाने, लुटी खाने, यहाँ चाहिँ मलाई उ गर्ने, एउटा प्रोग्राम दिने, त्यहाँबाट लुटी खाने अनि पैसा विदेशमा थन्क्याउने, आफ्ना छोराछोरीलाई उ गर्ने, खालि यही मात्रै काम छ र मुलुकलाई निकास दिने छैन।
होइन, उनले भनिसके कि प्रधानमन्त्रीले आजको कार्यक्रममा बोलेका छन्, सबैको हेडलाइन मेरा विरुद्ध छ, पर्ख पर्ख 15 महिनापछि राजीनामा दिन्छु, कति लखेट्यौँ म राजीनामा दिन्छु 15 महिनापछि, मेरो काम 15 महिनासम्म छ भनेर लेखे।
खड्गप्रसाद ओलीको कुरा निर्लज्ज उनी चाहिँ
एकदम तपाईँहरूले जति भनिराख्नु भएको छ।
यिनी होइन, खड्गप्रसाद ओली निर्लज्ज चाहिँ मलाई तपाईँको त्यो कुर्सीमा बस्नु हेर्नुहोस्, उहाँका कारणले शिक्षक आन्दोलित छन्, कर्मचारी आन्दोलितमा अब जाँदैछन्, किसान आन्दोलित छन्। तपाईँको कर्मचारी तपाईँको के तपाईँ शिक्षा स्वास्थ्यमा चाहिँ तपाईँको कुरूप बनाएको अवस्था छ, दण्डहीनतालाई प्रश्रय दिएको अवस्था छ, भ्रष्टाचारलाई चाहिँ तपाईँको एकदम जगेर्ना गरेको अवस्था छ। विदेशीहरू, वैदेशिक कूटनीतिज्ञहरू चाहिँ मलाई त उनीसँग फायर छन्, छिमेकी राष्ट्रहरू उनीसँग फायर छन्, आज जहाँ गयो त्यहीँ विरोध छ उनको। अब उनी निर्लज्ज भएर त्यो कुर्सी मेरो पेवा हो जस्तो गरेर बस्छन् र आजभन्दा 4 वर्ष अगाडिको जनमतलाई चाहिँ तपाईँको केन्द्रित गरेर आफू बस्नु भनेको नालायकीपन, निर्लज्जता, अर्थात् यतिको तपाईँको कुरूप अवस्था केही होइन। किनभने जनमतलाई केलाउन सक्नुपर्छ यतिको राजनीति गर्ने मान्छेले, देशको चाहिँ मतलब अभिभावक त को कुर्सीमा बस्ने मान्छेले जनमत तैरेर अर्कातिर गइसक्यो, उनी चाहिँ मेरा गोरुको 12 टक्का भनेर भनिरहेका छन्। यो निर्लज्जताको पराकाष्ठा हो हाम्रो ठाउँमा।
अब केपी ओलीले यो गरिरहँदा नि, केपी ओली कुनै बेला त राष्ट्रवादी प्रधानमन्त्री सबैको चाहिँ I love you KP बा, we love you KP बाको हालतमा थिए। आज यो गिटगिटाट, यो गिर्दो, यो साग ग्राफ यो घट्दो किन केपी ओली?
केपी ओलीको अहिलेसम्म हेर्दा के देखियो भन्दा उनीले विकासको नाउँमा चुनचान 75वटा चाहिँ मलाई भ्यू टावर बनाए। यिनीले चाहिँ मलाई के भने झुटा आश्वासन दिए। यहाँ जाने के त भन्दाखेरि पानी खानालाई काठमाडौँमा बेहाल छ, उनले चाहिँ मलाई के त भन्दा पानी जहाजको कार्यालय ती एकान्त कुनामा राखिदिए, हेर्नुहोस् है, अनि पानी जहाज चलाउँछु भनेर भने। अब यस्ता खालका झुटा आश्वासनहरू च्याट्ट थिच्दाखेरि चाहिँ तपाईँको ग्यासको जमाना गयो, तपाईँको ग्यासका भुल्टुङहरू लडाइदेऊ, अब प्लाट थिच्दाखेरि तपाईँको के त भने आगो बल्छ भनेर झुटा आश्वासन दिए। अब कहाँ जाने मलाई रेल आयो, अब त गुल्मीमा जाने मलाई के त भन्दाखेरि तपाईँको पोखरा काठमाडौँ पोखरा रेल गुल्मीमा पुगेन र त्यहाँबाट त उसमा पुगिगयो नि भन्ने खालको यस्ता खालका झुटा आश्वासन दिएर तुक्का भरेर नेपाली जनतालाई हँसाउने मात्रै काम गरेर यिनले चाहिँ दूरदृष्टि मुलुकलाई यसरी चाहिँ मलाई के त भने रूपान्तरित गर्नुपर्छ र भाग्य र भविष्य नेपालको र नेपालीको यसरी निर्माण गर्नुपर्छ भन्ने यिनले कहिल्यै पनि त्यो देखाएन पनि र यिनको रोड म्यापमा त्यो छैन पनि, न त काङ्ग्रेससँग छ न त यिनीमा छ। त्यसैले गर्दा यो दूरदृष्टि नभएको नेताको पछि लाग्नु भनेको अन्धकारमा जङ्गलमा गएर पस्नु हो, झोडीमा पस्नु हो।
अब यो तपाईँहरूको दन्तबजान र तपाईँहरूको यो विरोधको फेरि तुक देखिँदैन क्या। जस्तो राजा भेटेर आइसकेको राप्रपाको आन्दोलनको खुट्टी पनि देखियो, तिनकुनेको आन्दोलन सरकारले दमन गर्यो अथवा सरकारले बेइज्जत गरिदियो, सरकारले त्यो आन्दोलनलाई घुसपैठ गर्यो, त्यो ठिक छ, त्यसपछि आन्दोलन उठ्न सकेको छैन। राजा भेटेर आइसकेपछिको आन्दोलनको हालत देखियो। अनि देउबा ओली प्रचण्ड सिंहदरबारमा बस्छन्, बालुवाटारमा बस्छन् र गणतन्त्रलाई मजबुत बनाउनका लागि राज संस्था विरुद्ध, राज संस्था चाहिन्छ भन्नेका विरुद्ध एकजुट हुने घोषणा गर्छन्। कसरी गर्नुहुन्छ तपाईँहरू?
होइन, यस्तो नि त राप्रपाले के दन्तबजान गर्यो भन्दा हामीले यत्रो चाहिँ के त भन्दा गणतन्त्रमा पनि गणतन्त्र स्थापना हुने समय 62-63देखि राज संस्था हिन्दू धर्म, राज संस्था हिन्दू धर्म भनेर हाम्रो एजेन्डा त्यसरी राखेर आइयो। राजा बोक्ने पार्टी भनेर हामीलाई लान्छना लगाए। तर अन्तमा गएर के त भन्दाखेरि यो परिवर्तन हुने समयमा चाहिँ नवराज सुवेदीको अध्यक्षतामा चाहिँ एउटा गठन भयो। यसले गर्दा आउँदै हामीलाई विश्वास गरिएन भन्ने यिनीहरूको दन्तवदान र दरबारप्रति यिनीहरूलाई चाहिँ मतलब के त सशङ्का आशंका अभिव्यक्त गरेको बाहिर पाएको हुँदा थुमथुम्याएको हुनसक्छ, खानासाना खुवाएर यसो तिमीहरू पनि हो उनीहरू त यसरी चाहिँ विवाद गरेर जानु हुँदैन।
होइन, तर उनीहरू एक ठाउँमा आइसके क्या। ओली देउबा प्रचण्डले घोषणा गरिसके कि गणतन्त्र जोगाउन र राज संस्थावादीहरूलाई रोक्नका लागि एकजुट हुने घोषणा गरिसके
अब उनीहरूले त खाना पाएका छन्, लुट्न पाएका छन् होइन, मिल
होइन। अनि उनीहरूका विरुद्धमा सडकमा आउने आवाज हेर्नुहोस् त, सडकमा नारा लाउने मान्छेहरू हेर्नुहोस् त, उपस्थिति सबै पक्राउ गर्दै गोन्जालो बनाउन लागिसक्यो दुर्गा प्रसाईलाई।
होइन न। अब उनीहरू
नवराज सुवेदी आज नजरबन्द मुक्त हुनुभएको छ, अब के गर्नुहुन्छ हेरौँ। जगमान गुरुङ एउटा ऋषि व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिक व्यक्तित्व हुनुहुन्न। अनि एउटा टावर पर्सनालिटी पनि चाहिला नि देश विदेशमा सम्बन्ध सुधार्नका लागि अथवा आन्दोलनका बारेमा अथवा एउटा सम्बन्ध सुधारेर टावर पर्सनालिटी पनि चाहिला नि परिवर्तनको लागि, कोही पनि देखिँदैन। अनि कसरी परिवर्तन हुन्छ?
होइन, यस्तो छ। टावर पर्सनालिटी त के त भन्दा यिनी व्यक्तित्वहरूबाट हुने हो। जन्मिँदै तपाईँको के त भन्दाखेरि मान्छे ठुलो भएर आउँदैन, किनभने उनीहरूका आवाजहरू, उनीहरूका लक्ष्यहरू, उनीहरूका चाहिँ मतलब के त भन्दा भावी योजनाहरूलाई हेर्नुपर्छ। योजनाहरूलाई हेर्दा के त भन्दा यो मुलुकको पृथ्वी पथ भनेर जब राजाले चाहिँ मतलब यो मुलुकको पहिचानको निमित्त, अब यो देशको निकास भनेको के हो भन्दा मार्गदर्शन भनेको पृथ्वी पथ हो र पृथ्वी पथबाट मात्रै चाहिँ हामी जानुपर्छ। अब त्यसको चाहिँ मतलब निर्देशनका आधारमा अब मुलुकले परिवर्तन खोज्यो र अब नयाँ चाहिँ मतलब सिराबाट मुलुक जाने हिसाब किताबमा गएर अब मार्क्सवाद, लेनिनवाद र माओवादबाट चाहिँ यो मुलुकले निकास पाएन, अब पृथ्वी पथले मात्रै यो मुलुकलाई निकास दिन्छ भन्ने एउटा निकासको एउटा वातावरण अब अहिले तयार भएको र यो निकासमा अब चाहिँ यो शक्ति सबै केन्द्रित भएर जान्छ भन्ने कुरामा हाम्रो पनि विश्वास।
यो ढङ्गबाट अगाडि बढिरहँदा आज एउटा समाचार सार्वजनिक भएको छ कि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले राजा ज्ञानेन्द्रसँग भेटघाट गरे भन्ने कुरा पनि सार्वजनिक भएको छ। उनी खिलराज रेग्मी बन्न खोज्दैछन्, पावरको पछाडि लागेर गर्न खोज्दैछन् भन्ने कुरा छ। कि राजा र वर्तमान प्रधान न्यायाधीश, बालवाला प्रधान न्यायाधीश भेट्नुलाई कसरी लिने हामी, कुन ढङ्गले?
अनि यो के त भन्दा अब
देउबा सिङ्गापुर र बैंककमा सपरिवार जानु, बालवाला प्रधान न्यायाधीश काङ्ग्रेसको कोटाबाट न्यायाधीश हुँदै आएका मान्छे हुनु र उनले राजा ज्ञानेन्द्रसँग भेटघाट गरेका समाचार सार्वजनिक हुनु, कसरी बुझ्ने?
होइन, अब यसरी बुझ्नुपर्छ हामीले के त भन्दा प्रजातन्त्रमा तिनवटा तत्त्व हुन्छ। एउटा चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। न्यायपालिकाको प्रमुख भनेको तपाईँको के त भन्दाखेरि महत्त्वपूर्ण हो, जो प्रजातन्त्रको एउटा चाहिँ पिलर हो। र कार्यपालिकाले तपाईँको के त भन्दा मुलुक सञ्चालन गर्न सकेन, न्यायपालिका सशक्त भएर अगाडि जान्छ भन्ने वातावरण तयार हुन्छ। व्यवस्थापिकाले अहिले चाहिँ कुरूप भएको अहिलेको अवस्था छ र व्यवस्थापिका एउटा चाहिँ मलाई के त भने निर्देशनका पार्टी व्हिपमा रहने भएको हुँदा यो पार्टी व्हिपमा कुनै विवेक सिद्ध न्याय इन्साफ नहुने भएको हुँदा न्याय प्रशासनले अब चाहिँ दरिलो भएर जानुपर्ने परिस्थिति अब अहिले सिर्जना भएको र देशी विदेशी अहिलेको चाहिँ विश्व अन्तर्राष्ट्रिय खेल मुलुकमा चाहिँ भइरहेको परिस्थिति र विश्व वातावरणलाई मध्यनजर गरेर हुँदी अब न्याय प्रशासन अलिक चुस्त र दुरुस्त हुनुपर्छ र परिवर्तनको दिशामा जानुपर्छ भन्ने आवाज दिनलाई तपाईँको एउटा न्यायाधीश भनेको not a just प्रधान न्यायाधीश भनेको साधारण व्यक्ति होइन, जसले मुलुकको एउटा चाहिँ न्यायिक छडी चाहिँ मलाई बोकेको हुन्छ र यो परिस्थितिमा अब चाहिँ मुलुक बचाउनुपर्छ, मुलुकै सकिन आँटो भन्ने हिसाब किताबमा तपाईँको वार्ता गर्न श्री पाँच समक्ष जाने अब अठोट गरेको हुनसक्छ।
प्रधान न्यायाधीश होइन भनेपछि देउबा सपरिवार थाइल्यान्ड जानु, प्रधान न्यायाधीशले राजा ज्ञानेन्द्र भेट्नु निको चाल छैन।
र होइन, यो वातावरण वास्तवमा के त भन्दा परिवर्तनको पूर्व सन्ध्या हो र यो सुनिश्चित छ नेपालमा परिवर्तन कसैले रोक्दा रोकिँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। चुरो कुरो टिमलाई मेरो तर्फबाट धन्यवाद। श्रोतागणलाई मेरो नमस्ते।